संसद भवन वरपर पुलिस नै पुलिस। एमसीसी विवादले सत्ता गठबन्धन महाधरापमा, प्रधानमन्त्री उछिट्टिएर पुगे बालकोट। नेपालमै पहिलो पटक छिमेकी चरा एप मार्फत चरा गणना हुने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि परीक्षण उडान। काङ्ग्रेस बाहेक सत्ता गठबन्धनका नेताहरूबीच छलफल। पशुपति क्षेत्रबाट साँडे बगैँचा सार्न निर्देशन। दक्षिण कोरियामा पहिलो पटक थपिए 1 लाखभन्दा धेरै दैनिक कोरोना संक्रमित। विश्वकप छनौटमा आज ओमानको सामना गर्दै नेपाल। स्मार्टको लाइसेन्स सिजीलाई म्यादी प्रहरीमा पूर्व सुरक्षाकर्मीलाई प्राथमिकता, यस्तो छ मापदण्ड। अन्तरिक्षमा जाने टिकटको बुकिङ खुला। सत्तामा बस्न प्रचण्ड र माधव नेपाल चाहिने। एमसीसीमा एमालेलाई डाम्न खोज्ने। एमाले बोल बोल भन्नुको अर्थ छैन, पद्मा अर्यालको भनाई। सुनको मूल्य प्रति तोलामा 400 रुपियाँले बढ्यो। खल्ती एपबाट मेरो सेयर नवीकरण निशुल्क। 2 वर्ष ढिला गरी थालियो प्रसुति गृह जाने सडकमा कालोपत्रे। देउबा क्याबिनेटमा 2 मन्त्रालय खाली। सुजाता रक्षामन्त्री बन्ने चर्चा हल्लामै सीमित। माइतीघरदेखि बानेश्वरसम्म ठूलो संख्यामा सुरक्षाकर्मी तैनात लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा शेरबहादुर देउवाको प्रसङ्ग। पाँच दलीय सत्ता गठबन्धनभित्र खटपट उत्पन्न भएपछि बिहिबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। पत्नी आर्जुलाई लिएर देउवा बालकोट पुगेका हुन्। सत्ता गठबन्धनमा आबद्ध कम्युनिस्ट दलका नेताहरू एमसीसीलाई संसदमा पेश गर्न राजी नभएपछि देउवा प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष ओलीको साथ खोज्न बालकोट पुगेका हुन्। बालकोटमा देउवाले ओलीलाई संसदमा जारी गरेर विरोध रोक्न आग्रह गर्दै एमसीसी पारितमा सघाउन आग्रह गरेका थिए। संसद खोल्नुहोस्, अवरोध नगर्नुहोस्, मिलेर एमसीसी पास गरौँ भन्ने प्रधानमन्त्री देउवाको प्रस्ताव थियो, ओली निकट स्रोतले भन्यो। तर ओलीले यी विषयमा आफ्नो पार्टीको पूर्ववत अडान कायमै रहेको बताएका थिए। ओलीले सभामुखले मार्ग प्रशस्त गर्नुपर्ने र एमाले 14 जना सांसदलाई रहेको कारबाहीलाई सदर गर्नुपर्ने अडान दोहोर्याएका थिए। दर्शकवृन्द, एमसीसी पास हुनु हुँदैन, यो राष्ट्रघाती सम्झौता हो भन्ने सबैजनाले दबाब स्वरूप नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। एमसीसीको विरोधमा आज पनि प्रदर्शन हुने सम्भावनालाई मध्यनजर गर्दै संसद भवन वरपरका क्षेत्रमा प्रहरीको तैनाती बढाइएको छ। संसद भवनको मुख्य गेट, नयाँ बानेश्वर चोक, एभरेस्ट होटल लगायतका क्षेत्रमा उल्लेख्य संख्यामा प्रहरीहरू खटाइएको छ। नयाँ बानेश्वर चोकमा प्रदर्शनकारीमाथि प्रयोग हुने पानीको पोहोरा हान्ने गाडी तैनात गरिएको छ। बिहान केही बेर संसद भवन परिसर भित्रै राखिएको पानीको फोहोरा हान्ने गाडी अहिले भने बाहिर निकालिएको छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरीले संसद भवन वरपरको क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। यो क्षेत्रमा प्रहरी गणबाट रिजर्भ फोर्स पनि ल्याइएको प्रहरी स्रोतले हामीलाई बताएको छ। त्यसै गरी अब अर्को समाचार। काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित ढुङ्गे अड्डामा शङ्कास्पद वस्तु फेला परेको छ। चन्द्रगिरी नगरपालिका 15 ढुङ्गे अड्डाको मुख्य सडकमा शङ्कास्पद वस्तु फेला परेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले कलङ्की नागढुङ्गाको मुख्य सडकमा आज बिहान 2 बजेतिर उक्त वस्तु फेला परेको बताउनुभयो। उहाँले आम नागरिकलाई त्रास सिर्जना गर्नका लागि उक्त शङ्कास्पद वस्तु छाडिएको जानकारी दिनुभयो। उक्त वस्तुलाई अहिले नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। शङ्कास्पद वस्तु भेटिएसँगै नागढुङ्गा नाका भएर काठमाडौँ उपत्यका भित्रिने तथा काठमाडौँ बाहिर जाने सवारी साधन बाटोमै रोकिएका छन्। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेकी नेत्री पद्मा अर्यालले एमसीसीका नाममा आफ्नो पार्टीलाई डाम्न खोजिएको आरोप लगाएकी छन्। नेपाली रेडियो नेटवर्क एनआरएनसँग कुराकानी गर्दै एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार रेशी धमालसँग कुराकानी गर्दै नेत्री अर्यालले भनिन्, अहिले एमसीसी एमालेतिर फर्काउनु पर्ने के छ? नेपालमा एमसीसीको कार्यालय खोल्नेदेखि सम्झौतामा हस्ताक्षर गर्नेहरू सबै सरकारमै छन्। सत्तामा बस्न प्रचण्ड र माधव नेपाल चाहिने, एमसीसीमा एमालेलाई डाम्न खोज्ने, सत्तामा साझेदारी गर्ने एमसीसीमा सौदाबाजी गर्न पर्दैन। अहिले एमाले बोल बोल भन्नुको अर्थ छैन। शेरबहादुर देउवा गठबन्धन तोडेर आएपछि नयाँ सिराबाट छलफल चल्ने पनि उनले बताएकी छन्। त्यसैगरी अब चरा गणनाको प्रसङ्ग। कञ्चनपुर सहित देशका 66 जिल्लामा शनिबार फागुन 7 गते एकैसाथ छिमेकी चरा एपको माध्यमबाट चरा गणनाको कार्य सुरु हुने भएको छ। नेपाल पंक्षी संरक्षण सङ्घले एप मार्फत नेपालमै पहिलो पटक चरा गणनाको कार्य गर्न लागि हो। स्वयंसेवक खटाएर एप मार्फत चरा गणनाको कार्य गरिन लागेको सङ्घका चरा विज्ञ हिरुलाल डगौराले बताउनुभयो। मोबाइलमा छिमेकी चरा एप स्वयंसेवकले डाउनलोड गरी घर नजिकै छरछिमेक, गल्ली, विद्यालय, पार्क लगायतका क्षेत्रमा पाइने चराको फोटो खिचेर एपमा अपलोड गरी अभिलेखीकरणको कार्य हुन्छ। उहाँले भन्नुभयो, एपमै प्रदेश, जिल्ला, स्थानीय तह राखिएको छ। स्वयंसेवकले आफू बसेकै ठाउँबाट चराको प्रजातिसँगै सङ्ख्यासहित एपमा फोटो अपलोड गर्छन्। त्यसै गरी अब अर्को समाचार। बहुप्रतिलक्षित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि यान्त्रिक परीक्षण उडाउन सुरु हुँदैछ। रूपन्देहीको भैरहवामा नयाँ बनेको उक्त विमानस्थलमा थाइल्यान्डको एरोथाई विमानले परीक्षण उडान गर्नेछ। उक्त विमान बिहिबार साँझ नै विमानस्थलमा पुगिसकेको छ। परीक्षण उडान एवं प्राधिकरण पक्षको निरीक्षणका लागि 7 जनाको टोली पनि बिहिबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। पाइलट तथा प्राविधिकरण सहितको उक्त टोली बिहिबार उडानका क्रममा अन्य उडानहरू प्रभावित हुन सक्ने जनाइएको छ। परीक्षण उडानहरू सफल भएपछि व्यावसायिक उडानका लागि थप तयार गरिनेछ। त्यसै गरी अब अर्को समाचार। नेपाली काङ्ग्रेस बाहेकका सत्ता गठबन्धनका नेताहरूबीच आज बिहान छलफल भएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताहरू आज बिहान प्रचण्ड निवास कुमलटारमा भेला भएर छलफल गरेका हुन्। सत्ता गठबन्धनको बैठक बस्नु अघि नेताहरूले साझा धारणा बनाउन छलफल गरेका हुन्। बैठकबाट बाहिरिने क्रममा नेताहरूले कुनै प्रतिक्रिया दिएनन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, झलनाथ खनाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र अशोक कुमार राई सहभागी भएका थिए। त्यसै गरी अब अर्को प्रसङ्ग। दक्षिण कोरियामा बिहिबार कोभिड-19का 1 लाखभन्दा धेरै नयाँ सङ्क्रमित थपिएका छन्। उक्त अवधिमा 1,09,000भन्दा धेरै नयाँ सङ्क्रमित फेला परेको रोग कोरियाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले बताएको छ। त्यस्तै बिहिबार कोरोना सङ्क्रमणको कारण 45 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि 7,283 पुगेको छ। पछिल्लो समय ओमिक्रोन भेरिएन्ट सहितको सङ्क्रमण फैलिएसँगै दक्षिण कोरियामा कोरोनाका सङ्क्रमितको सङ्ख्या पनि बढेको छ। दक्षिण कोरियामा अहिले 58% भन्दा धेरैले कोरोनाको बुस्टर डोज खोप लगाइसकेका छन्। त्यस्तै 5 करोड 20 लाख जनसङ्ख्यामध्ये 4 करोड 40 लाखले पुरा डोज खोप लगाइसकेका छन्। त्यसै गरी अब अर्को समाचार। आइसिसी T20 विश्वकपको ग्लोबल छनौट अन्तर्गतको खेलमा नेपालले आज घरेलु टोली ओमानको सामना गर्दैछ। ओमानको अल अमिरात मैदानमा नेपाली समयअनुसार मध्याह्न 11:45 बजे उक्त खेल सुरु हुनेछ। नेपालले विश्वकप छनौटको तयारीको रूपमा खेलिएको 4 देशीय सिरिजमा भने ओमानलाई हराइएको थियो। ओमान र नेपाललाई ग्रुप बीबाट सेमी फाइनलमा पुग्ने दुई बलियो दावेदार टोलीको रूपमा हेरिएको छ। T20 विश्वकपमा छनौट हुनका लागि फाइनलमा पुग्नुपर्ने हुन्छ। ग्रुप बीका 2 र ग्रुप ए का 2 टोलीले सेमी फाइनल खेल्नेछन्। नेपालको समूहमा ओमान सहित क्यानाडा र फिलिपिन्स पनि रहेका छन्। त्यसै गरी अब अर्को समाचार। स्मार्ट टेलिकम प्रणालीले लाइसेन्स खारेजीपछि के गर्ने भन्ने विषयमा नेपाल दूरसञ्चार प्राधिकरणमा समिति गठन गरिएको छ। समितिले 15 दिनभित्र स्मार्टको लाइसेन्स खारेज गरेपछि त्यसको सम्पत्ति, ग्राहक, पूर्वाधार आदिको व्यवस्थापन कसरी गर्ने र खारेजीपछि पर्ने सम्भावित असरहरूबारे प्रतिवेदन बनाउने भएको छ। स्मार्टको लाइसेन्स खारेजीपछि यसले होल्ड गरेको लाइसेन्स चौधरी समूहको सिजी टेलिकम्युनिकेसनलाई दिने तयारी गरिएको बताइन्छ। स्मार्टसँग रहेको 900 मेगाहर्ज र 1800 मेगाहर्ज फ्रिक्वेन्सी सिजीलाई दिने निर्णय अघि बढाइएको जानकारहरू बताउँछन्। सिजीसँग हाल ग्रामीण क्षेत्रमा सेवा चलाउने अनुमति र इन्टरनेट सेवा प्रदायकको मात्र अनुमति पत्र छ। त्यसै गरी अब म्यादी प्रहरीको प्रसङ्ग। सरकारले स्थानीय तह निर्वाचनका लागि चाहिने 1,19,000 म्यादी प्रहरी भर्नामा पूर्व सुरक्षाकर्मीहरूलाई प्राथमिकता दिने भनेको छ। आगामी 30 वैशाखका लागि घोषित निर्वाचनका लागि तयार गरिएको म्यादी प्रहरी भर्ना छनौट मापदण्ड 2078-79 को खाकामा म्यादी प्रहरी भर्ना गर्न पूर्व सुरक्षाकर्मीहरूलाई प्राथमिकता दिने व्यवस्था राखिएको हो। म्यादी प्रहरी भर्ना गर्दा नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलमा काम गरी पेन्सन वा उपदान प्राप्त गरिरहेका पूर्व सुरक्षाकर्मीलाई पहिलो प्राथमिकता दिइने गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बताएका छन्। मापदण्ड अनुसार म्यादी प्रहरी हुन 18 वर्ष पूरा गरी 54 वर्ष ननागेको हुनुपर्नेछ। साधारण लेखपढ गर्न जान्ने र कुनै राजनैतिक दलको सदस्य नभएको हुनुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। त्यसै गरी अब कमल थापाको प्रसङ्ग।
पूर्व उपप्रधानमन्त्री कमल थापाले राप्रपा नेपाल पुनः बिउताउने भएका छन्। उनले देशको धरातली यथार्थ एवं सहयोगी तथा शुभचिन्तकको सुझावलाई मध्यनजर राख्दै राप्रपा नेपाल पुनर्जागृत गर्ने निर्णय गरेको आइतबार एक विज्ञप्ति जारी गरी बताएका छन्। 2062-63 सालको जनआन्दोलन सफल भएपछि थापाले 2063 सालमा राप्रपा नेपाल गठन गरेका थिए। तर आफूले 2073 सालदेखि बाटो बिराएको भन्दै थापाले अहिले फेरि नियतिले ठिक ठाउँमा ल्याइ पुर्याएको बताएका छन्। अबदेखि हिन्दू राष्ट्र, सुशासन र समृद्धि राप्रपा नेपालको मुख्य एजेन्डा हुने थापाले बताएका हुन्। उनले राप्रपा नेपालको घोषणा सभा आगामी फागुन 7 गते काठमाडौँमा गर्ने पनि बताएका छन्। त्यसैगरी अब अर्को समाचार, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण नगरेसम्म निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलन जारी रहने बताएका छन्। आइतबार बार एसोसिएसन परिसरमा आन्दोलित कानुन व्यवसायीमा सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले नयाँ प्रधान न्यायाधीशले शपथ ग्रहण नगरेसम्म आन्दोलन जारी रहने बताएका हुन्। बारका अध्यक्ष श्रेष्ठले भने, हामीले न्यायपालिका सुधारका लागि आन्दोलन गरेका छौँ। चोलेन्द्र आज निलम्बित भएका छन्। न्यायपालिका सुधारको ढोका खुलेको छ, यो ढोका खुलेको मात्र हो। जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन तबसम्म अर्को प्रधान न्यायाधीशले सुधारको कार्यक्रम अगाडि बढाउँदैनन्, तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको अवस्थामा एमसीसी अगाडि बढाउन नसकिने बताएका छन्। महोत्तरीबाट एकीकृत समाजवादीमा प्रवेश गर्ने नवप्रवेशीलाई पार्टीमा स्वागत गर्दै अध्यक्ष नेपालले आफूहरू असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने हुँदा उक्त परियोजनामा विभिन्न आशंका कायमै भएकाले मुलुकलाई कुनै पनि नाममा रणभूमि बनाउन नहुने बताएका छन्। जनताको हित र समाज कल्याणका लागि आफ्नो पार्टी क्रियाशील रहेकाले मुलुकको राजनीतिमा पार्टीले विशिष्ट भूमिका निर्वाह गरी समाजवादको यात्रामा निरन्तर अगाडि बढ्ने पनि उनले बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण तथा ताजा ताजा खबरहरू यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।